आज तपाईलाई बिजुलीको बिलको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। तपाईको घरमा, पसलमा, अफिसमा जब मिटर रिडिङ हुन्छ नि, त मिटर रिडिङ गरेको 7 दिनभित्र यदि तपाई बिजुलीको बिल बुझाउनुहुन्छ भने तपाईको बिलमा जति रकम उठेका छन् त्यो रकमको 2% रकम तपाई छुट पाउनुहुन्छ। मिटर रिडिङ गरेको 7 दिनभित्र बिजुलीको बिल तिर्नुहुन्छ भने त बल्ल तपाई 2% छुट पाउनुहुन्छ। तर बिजुली मिटर रिडिङ गरेको 8 दिनदेखि 15 दिनभित्र यदि तपाई बिजुलीको महसुल बुझाउने जानुहुन्छ भने त्यहाँ तपाई बिलमा जति रकम उठेका छन् त्यही रकम तपाईलाई बुझाउनु पर्छ। 8 दिनदेखि 15 दिनभित्र यदि बिजुलीको बिल तिर्ने जानुहुन्छ भने कुनै प्रकारको छुट तपाई पाउनुहुन्न र कुनै प्रकारको जरिवाना पनि लाग्ने छैन। जति रकम उठेका छन् त्यही रकम तपाईलाई बुझाउनु पर्छ। तर 16 दिनदेखि 30 दिनमा यदि तपाई बिजुलीको बिल बुझाउनु जानुहुन्छ भने त तपाईको बिलमा जति रकम उठेका छन् त्यो रकमको 5% थप रकम, एक्स्ट्रा रकम, 5% एक्स्ट्रा रकम जरिवानाको रूपमा तपाईलाई बुझाउनु पर्छ। 16 दिनदेखि 30 दिनमा यदि तपाई बिजुलीको बिल बुझाउनु जानुहुन्छ भने थप 5% जरिवाना तपाईलाई लाग्नेछ। तर यदि तपाई 31 दिनदेखि 40 दिनमा बिजुलीको बिल तिर्नुहुन्छ भने त्यहाँ तपाईलाई थप 10% एक्स्ट्रा रकम तिर्नुपर्छ। थप 10% रकम। तपाईको बिलमा जति रकम उठेका छन् नि, त्यो उठेको रकमको 10% जति रकम हुन्छ त्यो तपाईलाई एक्स्ट्रा बुझाउनुहुन्छ यदि 31 दिनदेखि 40 दिनभित्र बिजुलीको बिल तिर्नुहुन्छ भने तब। तर यदि तपाई 40 दिनपछि, मिटर रिडिङ गरेको 40 दिनपछि तपाई जहिले पनि बिजुलीको बिल तिर्ने जानुहुन्छ नि, त तपाईको बिलमा जति रकम उठेका छन् त्यो रकमको 25% एक्स्ट्रा रकम तपाईलाई बुझाउनु पर्छ। त यदि तपाई जरिवानाबाट बच्नु चाहनुहुन्छ, यदि तपाई छुटको सुविधा लिनु चाहनुहुन्छ भने तपाई हरेक महिना महिना time to time meter reading गरेको 7 दिनभित्र हरेक महिना महिना तपाई जानु सक्नुहुन्न। कुनै महिना ढिलो भइहाल्छन्, तपाईको व्यक्तिगत काम हुन्छ, तपाई आफ्नो काममा बिजी हुनुहुन्छ र बिजुलीको बिल तिर्ने पनि तपाईसित समय हुँदैन। त त्यो अवस्थामा तपाईलाई एक्स्ट्रा रकम जरिवानाको रूपमा तिर्नुपर्छ। त यदि तपाई जरिवानाबाट बच्नु चाहनुहुन्छ र विद्युत प्राधिकरणले जुन 2% छुट दिएका छन् त्यो छुटको सुविधा लिनु चाहनुहुन्छ भने सबभन्दा राम्रो तरिका के हो? तपाईको हरेक महिना महिना जति पैसा उठ्छ नि, घरको लागि मात्रै भन्दैछु, महिनाको 100 रुपियाँ उठ्छ कि 200 उठ्छ कि 300 उठ्छ कि 400 उठ्छ कि 500 उठ्छ कि या 1000 रुपियाँ उठ्छ कि, एक महिनामा जति रकम उठ्छ त्यो रकमलाई 6ले या 12ले मल्टिप्लाई गरिदिनुहोस्। अर्थात् यदि तपाईँ 6ले मल्टिप्लाई गर्नुहुन्छ भने त 6 महिनासम्म तपाईँ ढुक्क भएर बस्नुहोस्। यदि तपाईँ 12ले मल्टिप्लाई गर्नुहुन्छ भने 12 महिनासम्म तपाईँ ढुक्क बस्नुहोस्। तपाईलाई हरेक महिना महिना महसुल बुझाउन विद्युत अफिस जानु परेन, किनकि विद्युत अफिस टाढा छ, तपाईको घर टाढा छ र तपाईलाई हरेक महिना महिना विद्युत अफिस जानुपर्छ। नजिक भएको भए अर्को कुरा, तर यदि तपाईँ टाढा बस्नुहुन्छ भने त्यो अवस्थामा तपाईलाई एडभान्स केही रकम बुझाउनुहुन्छ भने यो तपाईको लागि राम्रो हो। त एडभान्स रकम बुझाउनुस्, हरेक महिना महिना विद्युत अफिस जानु पनि परेन, जरिवानाबाट पनि तपाईँ बच्नुहुन्छ। र जब मिटर रिडिङ गर्ने मानिस आउँछ नि, त तपाईले एडभान्स रकम बुझाउनु भएको छ, त जति पैसा उठ्छ त्यो पैसामा 2% छुट तपाईँ पाउनुहुन्छ। र तपाईले एडभान्समा जुन पैसा राख्नु भएको छ त्यो पैसा बिस्तारै बिस्तारै माइनस हुँदै जान्छ, घट्दा जान्छ। र फेरि अर्को जब 6 महिना आउँछ त 6 महिनामा फेरि तपाईँ क्यालकुलेट गर्नुहोस् कि महिनाको कति रकम उठ्दै रहेछन् र त्यो हिसाबले तपाईँ एकमुष्ट अग्रिम पैसा विद्युत अफिसमा बुझाइदिनुहोस्। त यो काम गर्नुहुन्छ भने त जरिवानाबाट पनि बच्नुहुन्छ र छुटको सुविधा पनि पाउनुहुन्छ। धन्यवाद।